हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरे।
आहा,
उहाँ लाउरे हुन नजानु भएको मेयर साहब हो। देश निर्माणमा उहाँ धरानमै हुनुहुन्छ।
तेरि।
यो राष्ट्र निर्माणको लागि हजुर एकदमै चाहिने मान्छे। लाउरे हुन नजानु भएकोमा धेरै धेरै धन्यवाद। मैले लाउरेको गीत गाएँ।
ल ल, ल्याउनु।
हस्तान्तरण गरिदिनु ए हो। ए ल।
हस्, यो धन्यवाद छ यहाँहरूको के अरे यो उपहार सही खालको लिएर आउनुभयो।
ऊर्जा चाहिँ हजुरको कहिले पनि नघटोस् भन्नलाई मात्रै हो।
होइन होइन, केही छैन, तपाईँले
होइन, त्यो ढिलो गर्नुभयो कि यसो खदा यतापट्टि चाहिँ आइदिनु त।
यता आउनु
दिनेश दाइ म भन्छु अनि
ओके।
होला। अनि एकछिन है ल, सुरु गर्नु गर्दै गरौँ। सेवारो नमस्कार। मेयर हर्क साम्पाङको अभियानमा हामी दैनिक जसो बिहानैदेखि बेलुकैसम्म, कहिलेकाहीँ त म त बिहान 7 बजी निस्केको 9 बजीको घर पुगिरहेको हुन्न। विभिन्न अभियान हुन्छ। बिहानको समयमा चाहिँ सहयोगी दाताहरू आउनुहुन्छ, चाहे त्यो कोका खानेपानी आयोजनाको लागि होस्, चाहे त्यो सुन्नीमा पारोहाङ प्रतिमा निर्माणको लागि होस्, चाहे त्यो चाहिँ श्रमदान गर्नेहरूको लागि श्रमदाताहरूलाई खाना खुवाउन सहयोग ल्याउनेदेखि विभिन्न खालको सहयोगहरू आइरहन्छ। त्यही भएर मेयर हर्क साम्पाङको अभियान अनि के अरे सबैजनासँग भेटघाट गर्ने ठाउँ चाहिँ यही धरान 18 ग्रिन टी हो। आज चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ। उहाँहरूले हिजैदेखि हामीसँग सम्पर्क चाहिँ भइरहेको थियो। अनि मेयर साहबले पर्खिनु पनि भयो, हामीले जानकारी गरायौँ, सबैजना सबै सहयोगहरू सिद्धिसकेपछि पनि हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ भन्दाखेरि पर्खिनु पनि भयो होइन। तर उहाँहरू अलिकति ढिलो आइपुग्नु भएकोले गर्दाखेरि मेयर साहबलाई चाहिँ नगरपालिकामा धेरै सेवाग्राहीले पर्खिराख्नु भएको कारण म चाहिँ गएँ। अनि उहाँहरूले केही कार्यक्रम छ भने चाहिँ यहाँ गरिदिएर, किनभने हामी सहयोगी, हामीले चाहिँ सबै कामहरू संयोजन गर्नुपर्ने भएकोले गर्दाखेरि काम चाहिँ हामी सबै हामीले नै गर्छौँ, उहाँले भ्याउनुहुन्न। अनि केही कार्यक्रम छ भने चाहिँ त्यहाँ गरेर नगरपालिकामा चाहिँ उहाँहरूलाई पठाइदिनु है भनेर चाहिँ राम्रो गरी भनिराख्नु भएको छ। अब कहाँबाट आउनुभएको, को को आउनुभएको चाहिँ उहाँहरू आफैले भन्नुहुन्छ। म चाहिँ सबैभन्दा पहिला यहाँबाट
धन्यवाद हजुर, नमस्कार। मेरो नाम चाहिँ रिता थापा मगर हो। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को वर्तमान केन्द्रीय अध्यक्ष पनि हुँ र हामी चाहिँ अहिले कोशी प्रदेशमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सङ्गठन विस्तारमा हामी अगाडि बढिराखेका छौँ। हामी धनकुटा, इटहरी, आज झापा जाँदैछु म। त्यो क्रममा थिएँ र मलाई चाहिँ हर्क साम्पाङज्यूको यो जुन श्रम संस्कृति छ नि, यो चाहिँ असाध्यै धेरै राम्रो लाग्छ र हामीले चाहिँ धेरै कुरा गरेर मात्रै होइन, हामी आफैले श्रम गर्नुपर्छ, श्रम गरेपछि मात्रै देश बन्छ भन्ने जुन खालको एउटा चाहिँ भावना बोकेर मेयर साहब अगाडि बढिराख्नु भएको छ, त्यो भावनालाई चाहिँ म कदर गर्दै उहाँलाई एकचोटि भेटौँ भन्ने हिसाबले र सामान्य एउटा औजार बोकेर आएको छु र सकेसम्म अर्कोचोटि पनि अझै उहाँलाई भेट्न र राम्रो राम्रो औजारहरू बोकेर आउने प्रयत्न पनि म गर्नेछु। र दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो रमेश आचार्यज्यू, अनि कोशी प्रदेशको तदर्थ समितिको चाहिँ सचिवज्यू हुनुहुन्छ हाम्रो चाहिँ सुशील भट्टराईज्यू। ती साथीहरू बोकेर म आएँ। आउँदा आउँदै अलिकति ढिला भयो, केही छैन, र पनि हजुरहरू साथ दिने साथीहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई पनि एकदम नमन छ। यसरी नै अगाडि बढ्नुहोला, यसरी नै मेयर साहबलाई साथ दिनुहोला। खुट्टा तान्नेहरू पनि हुन्छन्, तर साथ दिने साथीहरूको साथले चाहिँ हर्क साम्पाङले बोकेको जुन सपना छ नि, त्यो एकदम पुरा भइराखेको छ। अझै धेरै पुरा होस्, म त परमात्मासँग के भन्छु, रोग पनि नलागोस् भगवान् उहाँलाई त भन्छु है। अनि उहाँको त्यो ऊर्जा देखेर म यति जोसिरहेको छु कि कहिल्यै भेटौँ जस्तो भइराखेको थियो। अहिले समय मिलेको छ, एकछिन म कार्यालय पनि जान्छु, उहाँलाई एकचोटि दर्शन गरेर जाने इच्छा छ। सबैजनालाई धन्यवाद।
अब चाहिँ यहाँहरूले के उपहार ल्याउनु भएको छ, उहाँकै प्रतिनिधित्व गर्दै हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने छ, मेयर हर्क साम्पाङकै समर्थक संस्था हो त्यो होइन।
हजुर।
त्यहाँको चाहिँ सल्लाहकार आदरणीय दाजु दिनेश बान्ताबोलाई यो चाहिँ औजार प्रदान गरिदिनु होला, हस्तान्तरण गरिदिनु होला प्लिज तर्फबाट।
हजुर हजुर हस् हस्
अब यो विशेष यो समय मिलाइदिनु हुने मैले धेरै फोन गरेर।
अब एउटा कार्यक्रम सकिहाल्यो। अब हाम्रो पाहुनाहरू कलाकारज्यूहरू हामी चिन्छौँ, उहाँहरूलाई चाहिँ खदाले सम्मान गरिदिनु होला। सधैँ चाहिँ मेयर साहबले गर्नुहुन्थ्यो, आज चाहिँ दिनेश दाईले।
हस् हजुर हस्
हामी यसरी नै हाम्रा कार्यक्रमहरू गर्छौँ होइन।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दिनेश दाईले के धन्यवाद चाहिँ उहाँहरूलाई दिनु।
नमस्ते, म स्वतन्त्र नागरिक समाजको सल्लाहकार को तर्फबाट, हाम्रो मेयर साहबको टिमको तर्फबाट, धरान नगरपालिकाको तर्फबाट यहाँहरूलाई हामीलाई यति टाढाबाट सम्झेर आएर हामीलाई हाम्रो काममा एउटा सहयोगको सोचेर आउनु भएको छ, सहयोग दिइरहनु भएको छ। यसको लागि हजुरहरूलाई हाम्रो टिमको तर्फबाट हृदयबाट धन्यवाद भन्न चाहन्छु। यहाँहरूले गर्नुभएको सहयोगले हामी मेयर साम्पाङ लगायत हामी उहाँका जो टिम छौँ, उहाँ हामीलाई पनि काम गर्ने जोस जागर हजुरहरूले सदा दिइरहनु भएको छ। तपाईँहरूको सपोर्ट साथ भएकै कारणले गर्दाखेरि आज हामी धरान झन् एउटा श्रमको लागि अघि बढेका छौँ, हामी सफल भएका छौँ। तपाईँहरूले मेयर हर्क साम्पाङले विभिन्न चाहिँ विकासका कुराहरू, विकासका संरचनाहरू बनाएर चाहिँ धरानलाई दिइरहनु भएको छ। त्यसमा तपाईँहरूको ठुलो श्रेय छ, तपाईँहरूले यो श्रेय जान्छ। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारणले गर्दाखेरि हामी यहाँसम्म सफल हुन पुगेका छौँ भन्न म यहाँ चाहन्छु। र अब विरोधीहरूले भन्छन्, खुट्टा तान्छन्, हाम्रो म्याडमजीले अघि म्यामले भनिसक्नु भएको छ, तान्नेहरू तान्ने गर्छन्, तर तपाईँहरू अगाडि बढिरहनु, योभन्दा हजुरहरूको आशीर्वाद हामीलाई सदा लागिरहोस्। हजुरहरूले सहयोग गरेकोमा सुम्निमा पारुहाङले हजुरहरूको परिवारप्रति, हजुरहरूको चाहिँ शाखा सन्तानप्रति सदा सकर्मको बाटो साथ दिउन् भन्ने भनाइरहँदै र मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
अब हामी सामूहिक फोटो खिच्छौँ होइन?
उहाँले के भन्नुहुन्छ?
ए केही भन्नुहुन्छ?
होइन,
भन्नु नि, तपाईँले समय मिलाइदिनु भयो।
धन्यवाद। म यहीँ मोरङमा बस्ने मान्छे, मेयर हर्क साम्पाङज्यूको जिल्ला, जन्म जिल्लाको मान्छे पनि म खोटाङमा जन्मेको मान्छे। अहिले हामी एउटा सांस्कृतिक फिल्डमा कोशी प्रदेशमा पनि राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको चाहिँ हामी सङ्गठन विस्तारको अभियानमा अध्यक्षज्यू आउनु भएपछि अध्यक्षज्यूले सोच गर्नुभयो मेयर हर्क साम्पाङज्यूसँग चाहिँ एकचोटि यो श्रम संस्कृतिको विषयमा म एकदम गर्व गर्छु उहाँसँग भेटघाट गर्ने कुरामा मलाई यो समय मिलाइदिनु हुने, मैले दिदीलाई धेरै फोन पनि गरेँ, हामी अलिकति ढिलो भएको छौँ। मिना सिंहज्यूलाई पनि म हार्दिक धन्यवाद र सम्पूर्ण तपाईँहरूको टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
सुशील सर केही भन्नु?
मेरो तर्फबाट चाहिँ के छ भनेदेखि खासै धेरै कुरा त छैनन्। मेयर साम्पाङको कामदेखि उहाँको जुन श्रम अभियानदेखि हामी एकदमै चाहिँ नि हर्षित छौँ। उहाँको यो कामप्रति एकदम हामी चाहिँ नि उहाँलाई चाहिँ सम्मान गर्छौँ होइन। उहाँका जुन पथहरू छन् तपाईँहरू लागि पर्नु भएको छ। कोकाको खानेपानी चाहिँ ल्याउने क्रममा म पनि त्यहाँनिर चाहिँ नि गएर श्रमदान गर्ने मैले चाहिँ मौका पाएको थिएँ, अवसर पाएको थिएँ। पाइप तानेको भिडियोहरू छ मसँग अझै होइन।
हजुर, फर्स्टमा आउनुभयो।
मेयर साम्पाङलाई चाहिँ मैले आजसम्म मजाले भेटेर चाहिँ साक्षात्कार गरेको अवस्था थिएन। आज अध्यक्षज्यू आउनुभयो, केन्द्रीय सदस्यज्यू, उहाँहरूले चाहिँ एउटा समय मिलाइदिँदै हुनुहुन्छ, यसको लागि म हार्दिक आभार भन्दै प्रसाद सरसँग फेरि पनि खुसी छु। धन्यवाद।
लु सामूहिक फोटो, एउटा सामूहिक फोटो खिचौँ।
ए खुसी लाग्यो। म त्यहाँ त्यही त अफिसतिर जानलाई गएको थिएँ।
नमस्कार, नमस्ते।
प्रतिष्ठानको हजुरले नै भन्नु।
मेरो नाम चाहिँ रिता थापा मगर, म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष हुँ।
ज्यू ज्यू
अनि हजुरको जुन श्रम संस्कृति छ नि, श्रम गर्ने शैली, त्यसले चाहिँ एकदम प्रभावित भएर हजुरसँग भेट्नको लागि र हजुरको यो ऊर्जा
ज्यू।
औजार
चाहिँ कहिले नघटोस् भन्नको लागि चाहिँ म आएको।
ए न घट्दैन हजुर, घट्दैन। खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
साह्रै धेरै खुसी लाग्छ।
ल ए यो औजार ल्याइदिनु भयो।
अनि हजुर
ल ल ल्याउनु,
ए हो, ए ल,
हस्, यो धन्यवाद छ यहाँहरूको के अरे यो उपहार सही खालको लिएर आउनुभयो। अनि यहाँहरूको यात्रा कहाँदेखि कहाँसम्म कता छ?
अब हामी चाहिँ झापा जाँदैछौँ।
ए
अनि धनकुटा आइपुगेको थिएँ, आउँदै गर्दाखेरि बाटोमा चाहिँ ठसक्क हजुरलाई एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने खालको कुरा चाहिँ मेरो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ चाहिँ रमेश आचार्यज्यूलाई राख्दाखेरि उहाँले फेरि हाम्रो मिना होइन उहाँलाई चाहिँ सम्पर्क गर्दाखेरि भोलि चाहिँ एकछिन भेट हुने समय मिल्छ होला भनेर भन्नुभएको रहेछ।
ए खुसी लाग्यो हजुर। ए मिना सिंह। ए
हिजो चाहिँ हजुर उता अलिक टाढै जानुभएको रहेछ।
म उता के अरे यो डाँडा पारी बजार त्यहाँनिर गएको छु।
हजुर हेरिसकेँ मैले। धन्यवाद छ, एकदम खुसी लाग्यो।
अघि पनि भने म त हजुरको जिल्ला जन्म जिल्लावासी नै, खोटाङमा जन्मेको, अहिले चाहिँ मोरङमा बस्छु।
ए ए खोटाङ कहाँनिर सरको?
रमेश आचार्य मेरो दिक्तेल,
ए दिक्तेले बजारमा। मेरो चाहिँ माथि फेदीतिर।
म दिक्तेल।
उहाँको झन् कलाकार नै भयो।
फोटो।
हस्, नमस्कार।
मेरो त खासै केही कुराहरू छैन, इटरी बस्छु।
ए
हजुरको श्रम दानको चाहिँ एकदम म पनि श्रम संस्कृतिको चाहिँ जुन म पनि प्रशंसक हुँ।
यहाँ बेसरी सबैलाई
अनि कोकामा चाहिँ आएर मैले पनि त्यहाँनिर श्रमदान गर्ने अवसर पाएको थिएँ। हजुरसँग भेट भयो, साह्रै खुसी लाग्यो।
अब अनिवार्य रूपमा काम गर्नुपर्छ भन्ने लाग्छ।
अहिले हामी चाहिँ यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको कोशी प्रदेशमा चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा छौँ। लोक संस्कृतिमा काम गर्नुहुने कलाकारहरू अथवा यो गीत सङ्गीतको क्षेत्रमा काम गर्नुहुने चाहिँ कलाकारहरूको चाहिँ एउटा सङ्गठन, छाता सङ्गठन बनाएर विशुद्ध गैर राजनीतिक संस्थालाई चाहिँ हामी अहिले सङ्गठित गर्दै अगाडि बढिरहेको छौँ।
ए ए हजुर हजुर। ए हुन्छ, अत्यन्तै खुसी लाग्यो यहाँहरूलाई, धन्यवाद छ, के अरे धन्यवाद, बधाई पनि छ यहाँहरूले गरिराख्नु भएको कुराको लागि, शुभकामना
आज हाम्रो झापामा हजुर
हजुर पनि कलाकार पनि हुनुहुन्छ, त्यो भएको हुनाले त्यो कलाकारको आत्माले कलाकारलाई खोज्दो रहेछ।
है। म
त्यसले गर्दाखेरिमा चाहिँ हजुरको गीत पनि हामी सुन्छौँ है बेला बेलामा।
हो त हो, त्यसमा त एउटा सुन्दरता छ नि त, मिठास छ,
हजुर।
हामी चाहिँ अहिले यो टिम अरू हाम्रो साङ्गठनिक विभाग प्रमुखज्यू पनि यहाँ पूर्वमै हुनुहुन्थ्यो, कार्यव्यस्तताले गर्दा उहाँ झापा पुग्नु भएको छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ।
सङ्गीतमा रस हुन्छ,
हाम्रो प्रदेश संयोजकज्यू पनि हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन चाहन्छौँ। हामी चाहिँ विशुद्ध लोक संस्कृतिको जगेर्ना गरौँ र यो सुदूर पूर्व र सुदूरपश्चिमलाई जोड्नुपर्छ भनेर यो कोशी प्रदेशमा चाहिँ एउटा हामी सङ्गठनको अभियान लिएर हिँडेका छौँ।
एकदम राम्रो छ, एकदमै राम्रो।
यो हामी यो अभियानमा चाहिँ लोक संस्कृतिको जगेर्ना होस् भन्ने हिसाबले, अनि त्यसमाथि पनि अध्यक्षज्यूले चाहिँ हजुर मेयर हर्क साम्पाङज्यूलाई त म यहाँ पूर्व आउँदा त नभेटी कसरी जान सक्छु त हौ भन्ने भन्नुभयो।
एकदम राम्रो हजुर, एकदमै राम्रो छ।
त्यो कुराले गर्दा हजुरसँग भेट भएर साक्षात्कार भयो,
गीत सङ्गीतमा शक्ति हुन्छ नि त। मैले श्रमदान पनि खासमा म आफै गीत पनि लेख्छु, कम्पोज गर्छु र गाउँछु पनि, होइन। त्यो गीतहरू सुनाउँदा पनि मान्छेहरू धेरै भावुक भएर होइन, भावनाबाट नै जोडिएर चाहिँ नि आउनुहुन्छ कि। त्यसले गर्दा गीत सङ्गीत त एउटा शक्ति हो, सबभन्दा ठुलो शक्ति जस्तो लाग्छ है मलाई चाहिँ त्यो हो।
अब छोटो कुरा काटेँ, एउटा गीत पनि प्रस्तुत गरिदिने यताबाट अनुरोध आयो उहाँले हौ, उहाँहरू त गाइसक्यो त, लु त यस्तो चिर परिचित राष्ट्रिय कलाकार फेरि सङ्गठनको
होइन हौ, हो र? ए ए लु लु
यहाँ जाम भने मलाई
नेतृत्व गरिराख्नु हुने होइन।
ठिकै छ नि त। ठिकै छ, ठिकै छ।
अलिक हजुर यता आइदिनु त म्याम, अलिक यता यता
गीत पो हाम्रो दिदीले के भन्नु,
ए गीत गाइदिने?
यताबाट काने खुसी आयो क्या
म यता।
उहाँ
ए हो
तालका साउती भयो।
पनि गीतकार हुनुहुन्छ,
लु चट्ट जाओस् न ल एउटा, ल आउनु होला
आउँछ ढाका आउँछ, सल्लाहकारज्यू पनि आउनु अगाडि। फेरि हुन त कुरा काट्ने त काटी नै हाल्छन् होइन,
कुरा काट्नेलाई काट्न देऊ।
त्यही गाइदिने।
त्यही हजुरको चलेको गीत।
ल ल।
हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, हिजो खाएको लाउरे चक्लेट आज नि मुख मिठो, खान्न क्या हो आमै अब तिम्रो आँटो पिठो, ए आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरे। हुन उहाँ लाउरे हुन नजानु भएको मेयर साहब हो, देश निर्माणमा उहाँ धरानमै हुनुहुन्छ।
आहा,
यो राष्ट्र निर्माणको लागि हजुर एकदमै चाहिने मान्छे, लाउरे हुन नजानु भएकोमा धेरै धेरै धन्यवाद। मैले लाउरेको गीत गाएँ।
साह्रै मिठो, साह्रै मिठो।
त्यति नै फेरि सुन।
हजुर
हामी यहाँ सुनसरीमा
भयो, अब धेरै धेरै भयो।
धेरै होइन, ट्रेलर मात्रै, टिजर मात्रै होइन, धेरै गर्नु हुँदैन।
सुनसरीमा पनि हामीले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गठन गरेका छौँ।
ए
हिजो प्रथम अधिवेशन गरेका छ, यसले अलिक विस्तृत बनाउन सकेका छैनौँ। हामी यो सांस्कृतिक अभियानमा जोडिने कुरामा हामी पनि यसमा पोजिटिभ भएर हजुरहरूसँग सहकार्य गर्ने चाहिँ हामी जमर्को गर्नेछौँ।
हजुर, हामी अझै अझै धेरै अझै ठुलो सहयोग लिएर आउने प्रयत्न गर्छौँ। तपाईँको यो निरन्तरता चाहिँ अगाडि बढिरहोस्।
हुन्छ, अत्यन्तै अत्यन्तै हजुर।
म त अहिले बाटोको बेलामा है।
हामी त्यो प्रयोग गरेर खन्छौँ।
अब मेयर साहबले थोरै धन्यवाद दिनुहुन्छ तपाईँहरूलाई ल।
ए हो,
मैले भनिसकेँ
हुन्छ, ए दिनुभयो।
धन्यवाद दिइसक्यो, दिइसक्नु भयो।
लु
धन्यवाद दिइसकेँ उहाँहरूलाई।
ल अब सक्यो,
अब ग्रुपिङ फोटो हजुर।
ए हो।
धन्यवाद छ यहाँहरूलाई सबैजनाको होइन।
ल फोटो लिनु अब, ल सक्यो।
हजुर चाहिँ यहाँ बस्दै।
यात्रा शुभ रहोस्। ए हुन्छ, म यहाँ।
हजुर।
तपाईँहरूको पनि।